स्वागत छ मार्केट वाचमा, म श्रद्धा अर्याल। मार्केट वाचमा हामीले बजारमा भइरहेका व्यापारिक गतिविधि देखाउँछौँ। कार्यक्रममा आज हामीसँग सेयर बजार 9.21 अङ्कले बढेको र सुनको मूल्य घटेको प्रसङ्ग लगायत विदेशी विनिमय दरको जानकारी छ। त्यस्तै कुनै एक वस्तुको विशेष फिचर सहितको product of the day segment पनि हामीसँगै छ। कार्यक्रमको सुरुमा सेयर बजारतर्फ लागौँ। अघिल्लो दिन सार्वजनिक बिदापछि खुलेको सेयर बजार उकालो लागेको छ। साताको अन्तिम कारोबार हुने दिन बिहिबार नेपाली सेयर बजारमा नेप्से परिसूचक 9.21 अङ्कले बढेको छ, जुन 0.81 अङ्कले बढेको हो। बिहिबार कुल 127 कम्पनीको कारोबार भई 55,73,79,722 रुपियाँको टर्नओभर भएको छ। समग्रमा बिहिबारको सेयर बजारको जानकारीको लागि हामी नेपाल स्टक हाउस प्राली स्टक ब्रोकर नम्बर 14मा पुगेका थियौँ। हेरौँ बिहिबारको सेयर बजारको जानकारी ईश्वरी रिमालबाट।
इन्डेक्स पनि तपाईँको के अरे हिजोको तुलनामा अथवा हिजो त बन्दै थियो, हिजोको तुलनामा आज 9.21ले बढ्यो। कारोबार भोल्युम पनि अब अस्ति तपाईँको 47 करोड थियो भने आज 55 करोड भएर 9 करोड जति नै तपाईँको चाहिँ बढी भएको छ। अनि त्यस हिसाबले इन्डेक्स पनि अस्तिको इन्डेक्स चाहिँ 1142.17 थियो भने अहिले 1151.38 भएको छ र 9.1ले वृद्धि भएको छ। यसरी कम्पनीहरूमा तपाईँको गेनर कम्पनीहरूमा चाहिँ आजको दिनमा चाहिँ एउटा कहिले पनि नहुने खालको अद्भुत भएको छ। सबै नन लाइफ सेयरहरू इन्सुरेन्स कम्पनीहरू चाहिँ सबै बढेको छ। त्यसमा तपाईँको प्रभु इन्सुरेन्स अनि नेपाल इन्सुरेन्स, त्यसपछिबाट Neko insurance, Prudential insurance, Sagarmatha insurance, यो पाँचवटा चाहिँ टप गेनर भएका छन्। र यो कहिले पनि यसरी एउटै सेक्टरको एउटै खाले कम्पनीहरू चाहिँ यसरी चाहिँ टप गेनर भएका थिएनन्। पुँजी वृद्धि गर्ने र पुँजी चाहिँ अब यसको नन लाइफ सेयरहरूको 1.5 अरब पुर्याउने भन्ने हिसाबले पनि चाहिँ आज यसरी वृद्धि भएको देखिन्छ। लुजरहरूमा तपाईँको यो सानातिना ब्याङ्कहरू नै छ, राप्ती भेरी विकास ब्याङ्क भन्ने छ, ओरिएन्टल होटेल, अनि कालिन्चोक डेभलपमेन्ट ब्याङ्क, त्यस्तै यो नेपाल ग्रामीण विकास ब्याङ्क अनि युनिक फाइनेन्स लिमिटेड, यिनीहरू चाहिँ अलि लुजरहरू हुन्। आजको दिनमै टप टर्नओभरको हिसाबले चाहिँ तपाईँको नेपाल ब्याङ्कको चाहिँ टप टर्नओभर भएको छ। किताबको हिसाबले 35,511 भएको छ भने एमाउन्टको हिसाबले 10,62,40,000को भएको छ। नेसनल लाइफ इन्सुरेन्सको किता 18,100 छ, एमाउन्ट चाहिँ 4,42,64,100। अनि एनआइसी ब्याङ्क, एनआइसी एसिया ब्याङ्कको चाहिँ 34,876 किता चाहिँ तपाईँको के अरे यो सेयर टर्नओभर भएको छ भने 3,49,53,800 एमाउन्ट भएको छ। प्राइम लाइफ चाहिँ 17,943 किता 2,69,00,000। अनि एउटा चाहिँ यो प्रोफेसनल टप टर्नओभरमा पाँचवटा कम्पनीहरू चाहिँ स्ट्यान्ड गरेका छन्। नेपालको सेयर बजारमा तपाईँको के छ, राइट र बोनसको हिसाबले बढी नै चाहिँ त्यो के हुन्छ भने मुभमेन्ट हुन्छ। त्यसै गरी नै यो तपाईँको जुन भन्नुभयो लघुवित्तको बढ्ने कारणहरूमा पनि त्यसको क्यापिटल कम हो र अब क्यापिटल बढाउनु पर्ने जरुरी हो। अनि प्रोफिट रेसियो चाहिँ झन्डै तपाईँको कमर्सियल ब्याङ्कभन्दा बढी चाहिँ डिभिडेन्ड दिने खालको भइरहेछ। अहिलेको डिभिडेन्ड यिल्ड हेर्नुहुन्छ भने तपाईँको छ नि के अरे यो पुराना कम्पनीहरूले कसैले 50 दिएका छन्, कसैले 40 दिएका छन्, कसैले चाहिँ मतलब 35 दिएका छन् भने नयाँ नयाँ इस्टाब्लिस हुनेहरूको पनि एउटा राम्रो राम्रो तरिकाबाट आइराखेको छ। अनि प्रोफिट पनि चाहिँ राम्रो अनि क्यापिटल पनि कम भएपछि के भने हाम्रो बजारमा सबै चाहिँ बोनस र राइटको चाहिँ मतलब ड्रिभन मार्केट हो कि राइट बोनस ड्रिभन मार्केट हो। लघुवित्तहरूको पछि चाहिँ बढी नै मान्छेहरू अथवा लगानीकर्ताहरू आकर्षित भएका हुन्। अहिले सबभन्दा चित्त बुझाउने ठाउँ है, कोही मान्छेले धेरैवटा काम गरिरहेछ भने अन्त सबैतिर निराश भएपछि आएर राम्रो सास फेर्ने भनेकै सेयर बजार छ कि। सेयर बजार राम्रो हुने कुरा चाहिँ संसारको एउटा नियम के छ भन्नु भने मार्केटमा लिक्विडिटी हाई भएपछि इन्ट्रेस्ट रेट घट्छ अनि इन्ट्रेस्ट रेट घटेपछि चाहिँ त्यो सेयर बजार चाहिँ जहिले पनि बढिरहेको छ। हाम्रो यसपालि मतलब लिक्विडिटी एकदम हाई भएर मार्केटमा ब्याङ्किङ इन्ट्रेस्टहरू घट्यो। टेक्निकल्ली चाहिँ अलिक प्राविधिक रूपमा अलिकति सोफिस्टिकेटेड हुँदैछौँ अथवा अलि हाइली इक्विप्ड हुँदैछौँ। हामी डिजिटल लाइनतिर जाँदैछौँ, सबै सिरियसली पनि फङ्सनिङ गर्न लागिरहेको बेला भएर पनि हामीलाई यो दुईवटा कारण, मेन दुईवटा कारणले गर्दाखेरि नेपाली सेयर बजार चाहिँ एउटा बडा आनन्दको र बडा रमाइलो छ।
सेयर बजारको नेपालको इतिहासमा यो 51 सालदेखिको इतिहास हेर्ने हो भने सेयरको लगानी 10 वर्षमा घटीमा 10 गुणा वृद्धि छ घटीमा। यो अहिले पनि यो डाटा मिट गर्छ। देशको समग्र परिस्थिति राम्रो हुँदाखेरि सेयरको भाउ बढ्नुपर्ने, तर नेपालको सन्दर्भमा चाहिँ समग्र स्थिति राम्रो भएको बेला पैसा त 18% पनि लाग्छ, ब्याङ्कले 16% ब्याजमा लिने खोज्छ, त्यतिखेर सेयरमा किन आइरहने, मान्छेहरू त्यतै जान्छ र सेयरमा आउँदैन। अब अहिले चाहिँ अन्यत्रभन्दा सेयरमा अत्यधिक लाभ छ, त्यस कारणले मान्छे क्रमशः आउँछ। र आजको बजारको तुलनामा मेरो अन्दाजी यो वर्षको आर्थिक मसान्त समाप्तिसम्म राम्रैसँग नै सेयरको मूल्य वृद्धि हुन्छ, किनभने अझै पनि लगानीको निश्चित क्षेत्र आएको छैन र धेरै डिपोजिट पैसाहरू चाहिँ लगानी शून्य छ। र अहिलेको परिस्थिति भनेको यहाँ आउने, अब अहिले राजनीतिक उथलपुथल भोलि मिल्ने बित्तिकै सेयर बजार बढ्छ भन्ने एउटा भनाइ छ, तर त्यो क्षणिक हो। त्यो स्थायी भनेको चाहिँ सेयरको रिटर्न चाहिँ बजारमा अन्य क्षेत्रभन्दा बढी भएको अवस्थामा मात्रै सेयरको मूल्य वृद्धि हुन्छ र त्यो अवस्था अहिले एकदम अनुकूल छ।
पहिलाको तुलनामा त धेरै समस्याहरू नीतिगत रूपमा समाधान भइसकेका छन् र अहिले बजारलाई एक किसिमको हदसम्म निकै घट्यो भने बजारलाई मेन्टेन गर्नको लागि भनेर विभिन्न किसिमका चाहिँ म्युचुअल फन्डहरू आएका छन्। सँगसँगै यो आइरहँदा पनि अहिले देखिएको तत्काल समस्या चाहिँ नीतिगत रूपमा चाहिँ एड्रेस भएका, जस्तै तपाईँले कुनै कम्पनीको सेयर किनेर नामसारी पठाउनु पर्यो भने केही दिनभित्रमा चाहिँ 15 दिन एक महिनाभित्रमा चाहिँ तपाईँको नामसारी भइसक्नुपर्ने नीतिगत भए तापनि अहिले कतिपय ब्रोकरहरूकोमा चाहिँ उनीहरूकै समस्या अथवा कामको प्रेसरले गर्दाखेरि 6 महिनासम्म नै फिजिकली रूपमा जुन कारोबार हुन्थ्यो अहिलेसम्म नआइपुगेको अवस्था छ। सँगसँगै अहिले डिपी गर्नुपर्ने अनिवार्यता छ। डिपी गर्नुपर्ने डिम्याट खाता खोल्दाखेरि पनि तपाईँले सिग्नेचर गरेर पठाउनुहुन्छ, त्यो आरटिएसको कारणले गर्दाखेरि केही महिनासम्म रोकिएका उदाहरण अहिले पनि छ।
सेयर बजारको जानकारीपछि अब लागौं तरकारी, फलफुल तथा कृषि बजारतर्फ। आज हामी विराटनगरको गुद्री बजारमा भइरहेको तरकारीको खरिद बिक्रीको अवस्थाबारे चर्चा गर्दैछौँ। विराटनगरको प्रमुख थोक बजार मानिने गुद्रीमा यो सिजनमा सङ्कलन हुने अधिकांश तरकारी स्थानीय उत्पादन नै हो। यहाँ अहिले स्थानीय किसानले उत्पादन गरेको काउली, बन्दा, आलु लगायतका तरकारी आउने गरेको छ। त्यस्तै प्याज, भेडे खुर्सानी जस्ता तरकारी भारतबाट आउँछ भने जरेसिमी, इस्कुस, तरु लगायतका तरकारी भने पहाडी जिल्लाबाट आउने व्यापारीहरू बताउँछन्। हेरौँ विराटनगरको गुद्री बजारमा तरकारी तथा फलफुलको ताजा अवस्था।
कोबी, बन्दाकोबी, फुलकोबी, टमाटर, राई साग, मुला, बैगुन, अरू लोकल पनि आइरहेछ। हाम्रो यो देवा यो के भन्छ भने कटहरी, नयाँ बजार, तपाईँको सोहल, सिसबनी जादा, लक्ष्मीनिया। लसुन चाहिँ महँगो छ, 200 रुपियाँ किलो जति। लसुन पनि त्यति राम्रो बजारमा अहिले छैन, त्यो नाकाबन्दीले गर्दा ड्यामेज भयो। प्याज आइरहेछ कम मात्रामा, पूर्ति भएको छैन, त्यसकारण 33, 34, 35ले बिकिरहेछ होलसेल। प्याज चाहिँ हामी मगाउँछौँ इन्डियाबाट, कहिले फारबिसगञ्ज, कहिले पूर्णिया, कहिले इन्दौर, कहिले नासिक, कहिले सिलगढीबाट पनि आइहाल्छ। लसुन चाहिँ चाइनाबाट आउँछ, पार्टीले मगाउँछ, हामी थोर मात्रामा लिन्छौँ, 25-50 कट्टा गरेर। खोर्सानीहरूको बजार हरियो 40 रुपियाँ, कहिले आम्दानी आयो भने 30 रुपियाँ पनि बिक्न बेर लाग्दैन। भेडे खुर्सानी त अहिले भनौँ न सस्तै छ, 30-40कै भाउमा छ। थोर मात्रामा पहाडबाट, बढी मात्रामा पटनाबाट। अर्को खुर्सानी त इन्डियाबाट आउँछ बढी मात्रामा, इन्डियाले मेकअप गर्छ, मेन्टेन गर्छ बजारलाई, नभए त हरियो खुर्सानी महँगो भाउमा बिकिहाल्छ, यहाँ त्यति लाउँदैन किसानहरूले। अहिले आलु हाम्रो लोकल 14 रुपियाँ, रातोमा 17 रुपियाँ, ब्रोकाउली 20 रुपियाँ, बन्दाकोपी 16 रुपियाँ, फुलकोपी 20 रुपियाँ। पश्चिम सुनसरी, देवानगञ्ज, कप्तानगञ्ज, साहेबगञ्ज, हरिनगरा, भुटा यी ठाउँबाट। अहिले कतैको आउँदैन र पोसाउँदैन पनि। हामी कहाँ उब्जेको सामान सस्तो छ, ताजा छ। अन्तको आएपछि यहाँ नउब्जेपछि नै आउने हो र बिक्ने हो। सिमीको भाउ 30 रुपियाँ छ हाम्रो यो भनौँ न देहाती सिमी। जरे सिमी हाम्रो पहाडको जसलाई बिन्स भन्छौँ त्यो होलसेलमा 50, केराउहरू 80 रुपियाँ किलो, मुला त 8 रुपियाँ 10 रुपियाँ, गाजर 20 रुपियाँ, फुलकोपी सब लोकल हाम्रो कटहरी नयाँ बजार। फुलकोपी तपाईँको 20 र 22 होलसेल, कम आयो भने 25 पनि बिक्छ, थोरा धेर आयो भने 20-22 सम्म जान्छ अहिलेको भाउ। टमाटरको भाउ अहिले पहाडबाट कम आइदिएर इन्डियाको बढी आइरहेछ, त्यो कार्टुन 30 रुपियाँ किलोले बिकिरहेछ अहिले। यसको 18-20, त्यही जरे सिमी जसलाई हामीले बिन्स भन्छौँ त्यो होलसेल 50, लेटाङ जाँतेबाट त्यहाँबाट मात्रै आइरहेछ अहिले बिन्स जरे सिमी। इस्कुस हाम्रो यता धनकुटा, हिले, सिधुवा। तरलहरू अहिले थोर मात्रामा आइरहेछ, धेर मात्रामा होइन। सङ्क्रान्तिको बेला 2-4 दिन अगाडि थुप्रो आउँछ, बजार नै भरिन्छ, 24 घन्टामा खपत पनि भइहाल्छ। व्यापार त बढेको छैन, है लोकल किनमेल मात्रै भइरहेछ, छेउछाउमा मात्रै हो। बढी भएको भए मगाउँथे, इन्डियन गाडीहरू आउन मान्दैन, टेन्सन दिन्छ, बढी भाडा लिन्छ, फेरि 2-4 दिन रोकिदिएर आफूलाई पनि टेन्सन भइहाल्छ। त्यसकारण मतलब भनौँ न अप्ठ्यारै छ अहिले स्थिति, त्यस्तो जस्तो चाहिन्छ त्यस्तो छैन।
अब हेरौँ कालीमाटी फलफुल तथा तरकारी बजारमा बिहिबार कायम भएको तरकारीको मूल्य। हामीसँग प्रडक्ट अफ the day, विदेशी विनिमय दर र सुन चाँदीको मूल्य लगायतका जानकारी बाँकी नै छन्। उपस्थित हुनेछौँ ब्रेकपछि। ब्रेकपछि मार्केट वाचमा पुनः स्वागत छ। अब लागौँ प्रडक्ट अफ the डेतर्फ। यस सेगमेन्टमा हामीले कुनै वस्तु तथा सामानको फिचर देखाउँदै आएका छौँ। आज भने हामी तपाईँलाई औद्योगिक तथा व्यापारिक सहर बुटवलमा चलिरहेको लुम्बिनी एक्सपो 2072 तथा अन्तर्राष्ट्रिय व्यापार मेला देखाउँदैछौँ। बुटवलको बुटवल मण्डपमा भइरहेको मेला स्वरोजगार आत्मनिर्भरता हाम्रो आधार, सहरदेखि गाउँसम्म व्यापार विस्तार भन्ने मूल नाराका साथ आयोजना भइरहेको छ। मेलामा भारत, चीन, बङ्गलादेश, पाकिस्तान लगायतका देशका 30वटा अन्तर्राष्ट्रिय सहित 600 स्टल छन्। मेलामा अन्तर्राष्ट्रिय स्थल, अटो, कृषि प्रविधि, सूचना प्रविधि र इलेक्ट्रोनिक वैकल्पिक ऊर्जा लगायतका 8वटा पेभिलियन बनाइएको छ। मनोरञ्जनका लागि दैनिक रूपमा साङ्गीतिक महोत्सव हुने मेलामा स्वदेशी वस्तुको पहिचान तथा व्यापार विस्तारका लागि छलफल र अन्तर्क्रिया गरिएको छ। स्थानीय पर्यटन प्रवर्धनका लागि मेलामा लुम्बिनी अञ्चलका मुख्य मुख्य पर्यटकीय स्थलको फोटो, चित्र तथा वृत्तचित्र पनि प्रदर्शन गरिएको छ।
मेलामा कृषि, हस्तकला, वैकल्पिक ऊर्जा, लुम्बिनीको शान्तिद्वीप, राजधानीको धरहरा तथा लोपोन्मुख स्वदेशी उत्पादन र प्रविधिको प्रदर्शनी गरिएको छ। मेला अवलोकनका लागि अहिले रूपन्देहीसँगै कपिलवस्तु, नवलपरासी, पाल्पा, गुल्मी, अर्घखाँची, दाङ, स्याङ्जा लगायतका जिल्लाबाट मेला भर्न आउनेहरूको घुइँचो लागेको छ। कस्तो छ त मेला अनि कस्ता कस्ता सामानहरू राखिएका छन् त? लागौँ मेला हेर्नतर्फ।
स्वरोजगार आत्मनिर्भरता हाम्रो आधार, सहरदेखि गाउँसम्म व्यापार विस्तार भनेर हामीले शुभारम्भ गरेका हौँ। यो व्यापार सङ्घको स्थापनादेखिको हाम्रो नारा हो र अहिले हामी यो नारालाई लगभग लगभग हाम्रो जिल्लामा पूर्णता दिइसकेका छौँ। हामीले सहर र ग्रामीण क्षेत्रलाई व्यापारमा पूर्ण जोडिसकेका छौँ र अब हामी यो नारा लिएर अन्तर्राष्ट्रिय क्षेत्रमा जाँदैछौँ, जसको फलस्वरूप हामीले अन्तर्राष्ट्रिय स्टलहरू यहाँ सहभागी गराएका छौँ। अब हामी हाम्रो देशलाई एउटा सहर मान्दैछौँ र अर्को देशलाई ग्रामीण सहर नभएर सहरकै रूपमा लाँदैछौँ। व्यवसायीहरूको सङ्गम स्थल हो रूपन्देही। यहाँका व्यवसायीहरूलाई अन्तर्राष्ट्रिय व्यवसायीहरूसित एकीकृत गर्नको निम्ति र एकाकार बिजनेसलाई अगाडि बढाउनको निम्ति यो लुम्बिनी एक्सपो अन्तर्राष्ट्रिय व्यापार मेलाको शुभारम्भ गरेका हौँ। यो अहिले मेला शुभारम्भ गर्दै जाँदा हामी यो कठिन परिस्थितिमा पनि देशभरिका मेलाहरू स्थगित हुँदाखेरि पनि हामी यहाँ मेला जसरी पनि शुभारम्भ गर्नुपर्छ। 45 सालदेखि हामीले मेला शुभारम्भ गरेको यो बुटोल अहिले देशका कुना काप्चामा मेलाको रूपमा परिचित भएको छ। कसरी आत्मनिर्भर हुने भन्ने विषयमा हामीले यो एकीकृत गरेर हामीले यो मेला शुभारम्भ गरेका हौँ। अहिले हामी यो लुम्बिनी एक्सपो अन्तर्राष्ट्रिय व्यापार मेला 2072 मा हामी 600 स्टलहरू हामी स्थापना गरेका छौँ र यो समय अवधिमा हामीले तोकेको 15 दिनभित्र सबै स्टलहरू बुकिङ भए र हामी अहिले पहिलो स्टलदेखि शुभारम्भ गर्नु पर्दाखेरि सामाजिक सङ्घ संस्था सेवामूलक र इलेक्ट्रिक, इलेक्ट्रोनिक, अन्तर्राष्ट्रिय पेभिलियन, अटो, दैनिक उपभोग्य सामग्री, निर्माण सामग्री, एग्रिकल्चर, फुटवेयर र गार्मेन्ट गरेर हामीले 600 स्टलहरू हामीले तयारी गरेका छौँ र हामीले यो कृषि पेभिलियनमा यहाँ तालिमको व्यवस्था गरेका छौँ। केराको परिकारबाट बन्ने वस्तुहरू, च्याउबाट बन्ने परिकारहरू, विभिन्न परिकारहरू, यहाँ राष्ट्रिय उत्पादन, आन्तरिक उत्पादनको मह र यहाँबाट विभिन्न किसिमका उत्पादनहरू हुने र अहिलेको नयाँ युग, नयाँ समयअनुसार युवाहरूलाई स्वरोजगार दिनको निम्ति जुन पशुपालनको एउटा नयाँ पिँढीलाई ल्याउने कि सरकारले एउटा योजना बनाएको छ, त्यसअनुसार नयाँ बाख्रा पालनको खोरको एउटा पनि हामीले नमुना देखाएका छौँ र बाख्रासहित त्यहाँ रहेको अवगत गराउन चाहन्छु। अन्तर्राष्ट्रिय व्यापार मेलामाबाट यहाँ सहभागी हुनुभएका पाकिस्तान, बङ्गलादेश, भारत र चाइनाका हाम्रा स्टलहरू छन् यहाँ र यो असहज परिस्थितिमा पनि उहाँहरू 30वटा स्टलहरू यहाँ सहभागी हुनुभएको छ। राष्ट्रिय उत्पादन र राष्ट्रिय कच्चा पदार्थबाट उत्पादन हुने वस्तुहरूको केन्द्रबिन्दु रूपन्देहीलाई हामीले बनाउन सक्छौँ। यो व्यावसायिक हब हो। नमुनाको रूपमा यहाँ धरहरालाई हामीले स्थापना गरेका छौँ। अर्को पर्यटकीय स्थलका फोटो प्रदर्शनीहरू भएको छ। विभिन्न टुरिज्म क्षेत्रका फोटो प्रदर्शनी गरेका छौँ। यो क्षेत्र लुम्बिनी अञ्चलका के के छन् त हाम्रा टुरिज्म क्षेत्रहरू कस्ता कस्ता अवस्थामा छन् भन्ने चित्रण त्यहाँ गरिएको छ। देशका हरेक कुना काप्चाहरू व्यावसायीकरण गर्दैछौँ भने अन्तर्राष्ट्रिय क्षेत्रसँग पनि जोडेर हामीले यहाँ लुम्बिनीलाई अन्तर्राष्ट्रिय ट्रान्जिट पोइन्टको रूपमा यो लुम्बिनी रूपन्देहीलाई विकसित गर्नलाई चाइना, इन्डिया लगायत विश्वका धेरै देशहरूसित ट्रान्जिट पोइन्ट बनाउनुको निम्ति यो नारा हाम्रो सफल सिद्ध हुनेछ, त्यसमा प्रतिबद्ध रहेका छौँ। यो मेलाले के दिन्छ सबैलाई सूचना भने देशको अप्ठ्यारो परिस्थितिमा पनि यो बुटोल र यहाँका जनताको र यहाँका व्यवसायीहरू निरन्तर आफ्नो काममा निर्भीक र निर्भयसित अगाडि बढ्छन् भन्ने कुरो एउटा दृष्टान्त यसले दिएको छ। यसैको निम्ति हामीले यो मेला शुभारम्भ गरेका हौँ। विभिन्न देशका अन्तर्राष्ट्रिय क्षेत्रका र यहाँ स्थानीय उत्पादनहरूलाई प्राथमिकता दिएर हामीले विभिन्न पेभिलियनहरू किटान गरेका छौँ। विभिन्न सांस्कृतिक कार्यक्रमहरू यहीँबाट शुभारम्भ गरेका थियौँ, जस्तै लोकदोहोरी भयो, राष्ट्रिय गीतहरू भए, विभिन्न कुराहरू हामीले यहीँबाट शुभारम्भ गऱ्यौँ। अहिले पनि हामीले डान्स आइडियल भनेर हाम्रो यो कार्यक्रममा हामीले राखेका छौँ। वर्षभरि पुसको मेलामा हामी जाने र पुसको मेलामा सामानहरू खरिद गर्ने, ती सामानहरूलाई व्यवस्थापन गर्ने, कस्तो राम्रो सामान चाहिन्छ त्यो किन्ने भनेर पुसको मेला पर्खेर बस्ने बानी परिसकेको छ। यहाँ यो पर्वै हो, यो दसैँ जस्तै चाड बनिसकेको छ। त्यसले गर्दा बाल उद्यानमा पनि विभिन्न रोमान्टिक खेलहरू त्यहाँ भएको छ। यहाँ सहभागी भएका व्यवसायीहरू अत्यधिक खुसी हुनुहुन्छ। व्यवसायीहरूको अत्यधिक व्यापार भइसकेको छ। उहाँहरू असाध्यै असाध्यै खुसी हुनुहुन्छ। हरेक वस्तुहरू विशेष गरेर घरेलु उत्पादनका सामग्री, हस्तकलाहरू पनि बढी बिकेको छ र अन्तर्राष्ट्रिय स्टलहरू बाहिरबाट जो आउनु भएको छ उहाँहरू पनि यहाँको लोभलाग्दो व्यापारले गर्दाखेरि अर्को पटक अझै खुसी साथ आउने उहाँहरूले हामीलाई बताइसक्नु भएको छ। उपभोक्ताहरूले यहाँको हाम्रो राष्ट्रिय उत्पादनका प्राप्त गरेका सामग्रीहरू गुणस्तरीय भएको र राम्रो प्राप्त गरेको र सही मूल्यमा पनि प्राप्त गरेको भनेर सचिवालयमा खुसी व्यक्त गर्न आउनुभएको छ, धन्यवाद दिन आउनुभएको छ। 5 लाखदेखि 6 लाखसम्मको दर्शकहरूले यहाँ अवलोकन गर्ने अनुमान गरेका छौँ भने हाम्रो अटो पेभिलियन अब महँगो महँगो गाडीहरू र विभिन्न किसिमका गाडीहरू अटो पेभिलियनमा भएको कारणले गर्दाखेरि र विशेष गरेर कृषि क्षेत्रको पनि हौसलाले गर्दाखेरि यहाँ दर्शकको जति ओहिरो लागेको छ उहाँहरूको व्यवसायको आधारले हेर्दाखेरि र व्यवसायमा सहभागी भएका व्यवसायीहरूले खुसी व्यक्त गरेको र उहाँहरूलाई सोधेर हामीले प्राप्त गरेको नतिजा अनुसार हामीले करिब 30-35 करोडको यहाँ कारोबार हुने सम्भावना पनि देखेका छौँ। हाम्रो प्रत्येक वर्ष 60-65 लाख रुपियाँ अस्थायी भएको थायी पूर्वाधार नभएको कारणले नोक्सान भएको छ, त्यसमा दुःख व्यक्त त गरेका छौँ। तर यो बुटोल मण्डप प्राप्त गर्नुको निम्ति हामी यहाँ दुई तिनवटा संस्थाहरू र राजनीतिक दल र स्थानीय निकायले जुन जोडबल प्राप्त गरेर यहाँ 17 बिघा जुन जग्गा हामीले प्राप्त गऱ्यौँ मेला परिसरको निम्ति र यसैमा हामीले अहिले अन्तर्राष्ट्रिय सभागृह, नेपालको सबभन्दा टप अन्तर्राष्ट्रिय सभागृह बन्ने गरी हामी 10 बिघा जग्गा अन्तर्राष्ट्रिय सभागृहलाई जुन दिने सहयोग गऱ्यौँ र उहाँहरूलाई त्यहाँ भवन निर्माण भइराखेको छ। बाँकी रहेको यो क्षेत्र जुन अब 7 बिघा छ, यो 7 बिघामा मेला परिसर भनेर हामीले बुटोल मण्डपको मेला परिसर भनेर यहाँ प्रत्येक वर्ष लाग्ने मेला, पुस महिनाको मेला लगायत अब हरेक यो थायी संरचना बनेपछि हरेक महिना यहाँ मेला लगाउने गर्छौँ हामीले।
प्रोडक्ट अफ the डेपछि मार्केट वाचमा पालो भएको छ सुन चाँदीको मूल्य विदेशी विनिमय दरको जानकारीको। नेपाली बजारमा केही दिनदेखि स्थिर रहेको सुनको मूल्य बिहिबार भने घटेको छ। साताको अघिल्लो शुक्रबारदेखि नै स्थिर रहेको सुनको मूल्य बिहिबार भने 300 रुपियाँले घटेको हो। जसअनुसार छापावाल सुन तोलाको 48,000 र तेजाबी सुन 47,750 रुपियाँमा कारोबार भएको छ। चाँदी भने स्थिर रही तोलाको 675 रुपियाँमा किनबेच भइरहेको नेपाल सुन चाँदी व्यवसाय महासंघले जनाएको छ। अब लागौँ बिहिबार कायम भएको विदेशी विनिमय दर र सुन चाँदीको मूल्य जान्नतर्फ। आजको मार्केट वाच यति नै। तपाईँको केही प्रतिक्रिया, जिज्ञासा तथा सुझाव भए अवश्य सम्पर्क राख्नुहोला। बजारको अवस्था र विभिन्न सामानका मूल्य तथा जानकारी सहित मार्केट वाचको अर्को श्रृङ्खला लिएर भोलि फेरि उपस्थित हुनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।